हाई एभ्रिवान, नमस्ते। ममता कुकिङमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। आज म हजुरहरूको बिचमा मासु हालेर लफाको साग, लफा लप्चा चिप्लो सागको नामले हामी चिन्ने गर्छौँ। यहाँहरू कुन कुन नामले चिन्नुहुन्छ भने कृपया कमेन्ट बक्स खाली नै छ यहाँहरूको लागि, कमेन्ट बक्समा लेखिदिनु होला। यो सागको नाम के के छ र साग के हुन्छ, ठाउँ ठाउँ अनुसार फरक फरक नामले चिन्ने गर्छ जुन पनि चिजको। त्यही भएर यो सागको कुन कुन नामले चिन्नुहुन्छ भने कृपया कमेन्ट बक्समा लेखिदिनु होला। र अब मासु हालेर बनाएर देखाउँछु। यो सागलाई म केलाएर देखाइरहेको छु, भिडियोमा देखाएको जस्तै केलाउनु होला। छिपे छिपेको मैले सागलाई हटाइरहेको छु र जतिको कलिलो साग छ त्यति यो सागलाई मैले डन्ठा पत्तालाई एकदमै भाँची भाँची राम्रोसँग केलाइरहेको छु। हेर्नु त, यसलाई चुलेसीले काट्दैन यत्तिको, मलाई लहरावाला साग मनपर्छ, त्यही भएर त्यत्तिकै म पकाउँछु चुलेसीले नकाटिकन। र सागलाई केलाएर धोएँ र कराही तातो भइसकेको छ र तेल तातो भयो र हरियो खुर्सानी लगत्तै मैले टमाटरलाई पनि हालेँ। टमाटर हालेर साग बनाउँदा एकदमै मिठो हुन्छ र स्वादिलो। अब टमाटर खुर्सानी भुट्न दिएँ, त्यसपछि मैले बोइल गरेको मासुलाई पनि हालेँ र यो मासुलाई राखेर केही बेर भुट्छु। मैले कुकरमा अगाडि नै सिटी लगाएर लिएको छु बोइल गरेर हर्दी राखेर, किनकि यो साग त छिटै पाकिन्छ तर मासु पाक्न टाइम लाग्छ, त्यही भएर बोइल गरेर अगाडि नै लिनुपर्ने हुन्छ। अब यो मासुलाई बोइल गरेर निकालेँ र त्यस पछाडि यहाँ खुर्सानी टमाटरसँगै केही बेर राम्रोसँग मासुलाई फ्राई गरेँ र फ्राई गरिसकेपछि मैले नुन हालेँ र नुन हालेर फेरि केही बेर राम्रोसँग नुन मासु खुर्सानी टमाटरमा लाग्ने गरी चलाउँदै र केही बेर फेरि भुटेँ र त्यसपछि सागलाई हाल्नुपर्ने हुन्छ। यहाँ चाहिँ जुन सागलाई मैले धोएर केलाएर सफा गरेर राखेको थियो त्यही लफा चिप्लो साग हो यो। र यो सागलाई मैले राखेर फेरि अब चारैतिर चलाइरहेको छु, पल्टाइरहेको छु, किनकि चारैतर्फ खुर्सानी मासुहरू नुनहरू लागिहालोस्। र चारैतर्फ मैले चलाएँ पल्टाइ पल्टाएँ, किनकि चारैतर्फ टमाटर खुर्सानी मासुहरू मिक्स भइसक्यो। र अब यसलाई मैले यो पनुको सहायताले जम्मा गरिरहेको छु, यताउति छ चारैतिर, त्यही भएर जम्मा गरिदिनु पर्ने हुन्छ छोप्नुभन्दा अगाडि। र प्लेटले मैले छोपेँ र प्लेटले छोपेर केही बेर पकाएर आधी कल्चो साग भएको छ र अहिले साग पाकेको छैन, फेरि चलाइदिएँ र फेरि प्लेटले छोपेँ र फेरि मैले केही बेरमा सागलाई प्लेट हटाएर हेरिरहेको छु। यहाँहरूलाई पनि देखाउँछु यो साग कतिको पाकेछ, पाकेको छ कि छैन। हेर्नु कति राम्रोसँग यो साग पाकिसकेको छ र तातो भएको कारणले मैले यो औँलाले त्यति मैले देखाएन सकेन थिचेर, तब पनि कति राम्रोसँग साग पाकिसकेको छ यहाँहरूले हेरिसक्नुभयो। अलि झोलवाला साग मनपर्छ, त्यही भएर झोलवाला बनाएको हो। र बटुकोमा मैले खनाएँ र लसुन सुकेको तिनवटा खुर्सानी फुराएर फेरि मैले प्याज हालेँ। प्याजलाई राखेर केही बेर फ्राई गरेँ अनि प्याज चाहिँ यतिको भुटिसकेको छ। मासु सागलाई मैले अब यसमा राख्छु साग झान्नको लागि। यसरी साग झान्नुहुन्छ नि एकदमै मिठो, यो त हुन त एकदमै चिप्लो चिप्लो साग हुन्छ, तर यसरी झानिदियो भने नि पकाएर एकदमै मिठो हुन्छ, एकदमै स्वादिलो हुन्छ। यो सागलाई झानेर अब ग्यासलाई मैले अफ गरिदिएँ र झोलवाला साग बनाएको छु, किनकि यो सागको सुप पनि भयो र झोल भयो, दाल पर्दैन, यत्तिकै खाँदा नि भातसँग मुसेर वा रोटीसँग एकदमै स्वादिलो हुन्छ यो साग। अब यो सागलाई मैले एउटा बटुकोमा हालेर देखाइरहेको छु। हेर्नु त कति मिठो, कलर पनि उत्तिकै र हेर्दै खाउ खाउ छैन र यो साग चाहिँ यहाँहरू अवश्य नै बनाएर ट्राई गर्नुहोला र भन्नुहोला। यदि मेरो युट्युब च्यानलमा नयाँ आउनु भएको छ भने सब्सक्राइब गर्नु भएको छैन भने प्लिज प्लिज सब्सक्राइब पनि गरिदिनु होला, लाइक पनि गरिदिनु होला, आफ्नो आफन्तमा भिडियो सेयर पनि गरिदिनु होला। यहाँहरूको बिच लागि कमेन्ट बक्स खाली नै छ, कमेन्ट गरिदिनु होला। हस् त बाई बाई, धन्यवाद।